ताली बजाउँ है, सुन्दर भजन छ। मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। धेरै सुख पाए, धेरै सुख पाए मैले, धेरै सुख पाए भोले तिम्रो यो मन्दिरमा। मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। तिम्रो गलामा सर्पको माला, तिम्रो कम्मरमा बाघको छाला। तिम्रो गलामा सर्पको माला, तिम्रो कम्मरमा बाघको छाला। तिमी त्रिशूल डमरू धर्ता, तिमी भक्तको रक्षा कर्ता। तिमी त्रिशूल डमरू धर्ता, तिमी भक्तको रक्षा कर्ता। मनमा शान्ति हुने भक्ति गर्यो भने, मनमा शान्ति हुने भक्ति गर्यो भने, भोले तिम्रो यो मन्दिरमा। मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। तिम्रो जट्टामा गङ्गाको धारा, तिमी भक्तको बन्ने सहारा। तिम्रो जट्टामा गङ्गाको धारा, तिमी भक्तको बन्ने सहारा। तिम्रो भक्ति गर्छौ हे भण्डारी, दया दृष्टि गर त्रिपुरारी। तिम्रो भक्ति गर्छौ हे भण्डारी, दया दृष्टि गर त्रिपुरारी। पीरा हरे सारा भोले बाबा प्यारा, ओ पीरा हरे सारा भोले बाबा प्यारा। भोले तिम्रो यो मन्दिरमा मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। धेरै सुख पाए, धेरै सुख पाए मैले, धेरै सुख पाए, धेरै सुख पाए, धेरै सुख पाए भोले तिम्रो यो मन्दिरमा। मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, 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 मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। आउन कृष्ण यो हाम्रो घरैमा, हे बसेको छौ हजुरकै भरेमा। आउन कृष्ण यो हाम्रो घरैमा, आउन कृष्ण यो हाम्रो घरैमा, बसेको छौ हजुरकै भरेमा, हो बसेको छौ हजुरकै भरेमा। मेरो हरि जगतै भरि, मेरो हरि जगतै।
भरे छौ रे तर देखिन्नौ केही गरे, छौ रे तर देखिन्नौ केही गरे। ल नाचौँ छमछमी हरिबोल, कुर्सीमा बस्ने भक्तहरू पनि उठाउँ। रे आउन हरि दर्शन दिनलाई, आउन हरि दर्शन दिनलाई, होइन भने पठाइदेऊ लिनलाई, होइन भने पठाइदेऊ लिनलाई। मेरो हरि जगतै भरि, मेरो हरि जगतै भरि, छौ रे तर देखिन्नौ केही गरी, छौ रे तर देखिन्नौ केही गरी। रे साँझ पर्यो आएनौ मोहन, साँझ पर्यो आएनौ मोहन, बिरहले भरिगो यो मन, हो बिरहले भरिगो यो मन। मेरो हरि जगतै भरि, हो मेरो हरि जगतै भरि, छौ रे तर देखिन्नौ केही गरी, हो छौ रे तर देखिन्नौ केही गरी। सुख दुःख प्रभुको हातैमा, सुख दुःख प्रभुको हातैमा, आफ्नो भन्ने कोही हुन्न साथैमा, हो आफ्नो भन्ने कोही हुन्न साथैमा। मेरो हरि जगतै भरि, हो मेरो हरि जगतै भरि, छौ रे तर देखिन्नौ केही गरी, हो छौ रे तर देखिन्नौ केही गरी, अरे छौ रे तर देखिन्नौ केही गरी, अरे छौ रे तर देखिन्नौ केही गरी, अरे छौ रे तर देखिन्नौ केही गरी। हरे
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे। सबैले गाउँ।
गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हरि बोल।
हे नाथ
मेरो यही प्रार्थना छ,
हे नाथ मेरो यही प्रार्थना छ,
हे नाथ मेरो यही प्रार्थना छ,
हे नाथ मेरो यही प्रार्थना छ।
भुलौ न कहिले प्रभु नाम तिम्रो, हुँदै दिन रात गाउँ,
निष्काम हुँदै दिन रात गाउँ।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवेति।
हरि बोल। देहान्त कालमा तिमी सामने हो,
देहान्त कालमा तिमी सामने हो।
देहान्त कालमा तिमी सामने हो,
देहान्त कालमा तिमी सामने हो।
बंसी बजाउँदै मनलाई लोभ्याउँदै,
बंसी बजाउँदै मनलाई लोभ्याउँदै,
गाउँदै यही गीत तननाथ त्यागो, गाउँदै यही
गाउँदै यही गीत तननाथ त्यागौँ।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे श्याम राधे श्याम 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 राधे राधे।
श्री राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
हरि राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधा सर्वेश्वर भगवान को, श्याम सुन्दर भगवान को, नाम संकीर्तन महिमा को।
जय। जय। जय।
ज्ञान वैराग्य अचेत भएर लडेका छन् वृन्दावनमा, उनीहरूलाई जगाउनको लागि नारदजीले अब कस्तो प्रयत्न गर्नुहुन्छ भन्ने भाव हिजोको प्रसङ्ग थियो, त्यहीँबाट म प्रसङ्गलाई जोड्नेछु। भाग्योदयन बहुजन्म समर्पित जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोह मदान्धकार नासंविदाय हितदो दयते विवेकः। हिजोको प्रसंगमा यसरी नारदजीले सनकादि कुमारहरूको प्रशंसा गर्दै स्तुति र प्रार्थना गर्दै भन्नुभएको थियो, सन्तहरूको दर्शन, भगवानका भक्तहरूको दर्शन यत्तिकै चाहेर पनि पाइँदैन अरे हजुर, हैन? कहिले पाइन्छ अरे भन्दा हाम्रो भाग्य उदय भएर, भाग्य उदय न बहुजन्म समर्जितेन, धेरै जन्मको भाग्य उदय भएर सन्त गुरुजनहरूको, भगवानका भक्तहरूको दर्शन प्राप्त हुन्छ अरे। अब सन्त गुरुजनको दर्शन सङ्गत प्राप्त भएपछि के हुन्छ त भन्दाखेरि अज्ञान रूपी अन्धकार नाश भएर जान्छ, ज्ञानको विवेकको उदय हुन्छ, सत के असत के भन्ने कुरा पहिचान गर्ने शक्ति मिल्छ। यो सन्तहरूको दर्शनबाट प्राप्त हुन्छ अरे। शास्त्रहरूले सन्तहरूको विषयमा चर्चा गर्छन्, सद्गुरुको विषयमा। अब गुरुको विषयमा के बोल्नु हैन, सारा संसार यो जति पनि पृथ्वी छ यसलाई सबैलाई कागज बनाएर, जति पनि यी वृक्षहरू छन् यसलाई कलम बनाएर लेख्न थाल्यो भने यी वृक्षहरू सकिन्छन् होला, तर गुरुको महिमा सकिँदैन अरे। त्यति धेरै गुरुको महत्त्व छ। एउटा श्लोक हामी सबैलाई याद छ होला, एउटा श्लोक कुन? गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। यो श्लोकको अर्थ पनि सजिलै छ हैन? के भन्न खोज्या हो यसले? गुरुर् ब्रह्मा, गुरुजी भनेको ब्रह्मा हो हैन? यही त हो नि। गुरु विष्णु, गुरु नै विष्णु हुनुहुन्छ। गुरुदेव महेश्वर, ब्रह्मा विष्णु महेश भनेकै गुरु हो भन्ने भाव यहाँ बताउनु भयो। किन त्यस्तो भनेको होला? कहिले अलिअलि ध्यान दिनुभएको छ कहिले कहिले? किन त्यस्तो भनेको होला? याद त सबैले गऱ्यौँ, श्लोक सजिलो छ, सुन्दा सुन्दै याद भयो, याद रट्नु पर्दै परेन हैन? तर किन त्यस्तो भनेको होला? गुरुलाई ब्रह्मा किन मानेको होला? गुरुलाई विष्णु जस्तै किन मानेको होला? गुरुलाई भगवान शङ्कर जस्तै किन मानिएको होला? ब्रह्माको काम के हो? ब्रह्माको विशेष कर्तव्य कार्य के गर्नुहुन्छ ब्रह्माले भने सृष्टि गर्ने काम गर्नुहुन्छ हैन? सृष्टि गर्नेवाला को हुन्? ब्रह्मा हुन्। अनि फेरि गुरुलाई चाहिँ ब्रह्मा किन भनेको त? के गुरुले पनि सृष्टि गर्नुहुन्छ त? सृष्टि गर्नुहुन्छ र? गर्नुहुन्न। अनि गर्नुहुन्न भने गुरुदेव गुरुलाई किन ब्रह्मा भनेको त? गुरुदेवले सृष्टि गर्नुहुन्छ। के को सृष्टि गर्नुहुन्छ त भन्दा आफ्ना शिष्यहरूको अन्तर्हृदयमा ज्ञानको सृष्टि गरिदिनुहुन्छ, ज्ञानको सृष्टि गरिदिनुहुन्छ। त्यही भएर गुरुलाई ब्रह्मा भन्न सकिँदो रहेछ। अब विष्णु पनि भनियो, के गुरुदेवले पालन गर्नुहुन्छ त? पालन गर्नुहुन्छ। अनि किन गुरुलाई विष्णु भनेको त भन्दा गुरुले पालन पनि गर्नुहुन्छ। के को पालन गर्नुहुन्छ त भन्दा ज्ञानको सृष्टि अङ्कुरालाई अङ्कुरित गरिदिनु भयो, ज्ञानका अङ्कुराहरू टुसाहरू उमारिदिनु भयो कि अन्तर्हृदयमा हैन? अब त्यो ज्ञानको अङ्कुरालाई फेरि सत्सङ्ग र आशीर्वाद ज्ञानको माध्यमले त्यसलाई पालन गर्नुहुन्छ, त्यसलाई नाश हुन दिनुहुन्न अरे त्यो ज्ञानलाई। त्यही भएर गुरुजीलाई विष्णु पनि भन्न मिल्दो रहेछ, गुरु विष्णु। अब गुरुदेव महेश्वर, यहाँ त महेश्वर पनि भनियो। महेश्वरको काम के हो? ब्रह्माको सृष्टि, विष्णुको पालन, शिवको के हो? संहार। के गुरुदेवले संहार गर्नुहुन्छ त? संहार पनि गर्नुहुन्छ। के को संहार गर्नुहुन्छ भन्दा आफ्नो शिष्यको अन्तर्हृदयमा भएको जो अज्ञान रूपी अन्धकार छ, अज्ञानतालाई संहार गरिदिनुहुन्छ। त्यही भएर गुरु विष्णु हो, त्यही भएर गुरु ब्रह्मा हो, त्यही भएर गुरु महेश्वर हो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। सद्गुरुदेव भगवानको यही भाव यहाँ बताउनु भएको छ। अज्ञान हेतु कृतमोह मदान्धकार नाशं विदाय हितदो दयते विवेकः। अज्ञान रूपी अन्धकार नाश भएर जान्छ, ज्ञानको उदय हुन्छ अरे भनेर नतमस्तक हुँदै नारदजीले सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका चार कुमारहरू ऋषिहरूको सुन्दर वन्दना यहाँ चलिरहेको छ। श्रीमद् भागवतको आयोजना गरिदिनुहोस् नारदजी, ज्ञान वैराग्य जाग्नेछन् भन्नुभएको थियो। अब यही प्रसङ्ग जोड्नुहुन्छ। ज्ञानयज्ञं करिष्यामि शोकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। ठिक छ गुरुदेव, मैले ज्ञान श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना त गर्छु, मैले श्रीमद्भागवत सप्ताह ज्ञान यज्ञको आयोजना त गर्छु, तर कहाँ गरौँ, कुन ठाउँमा गरौँ भन्दा यहाँ सनकादि कुमारले भन्नुभयो अरे गंगाद्वार समीपेतु तटमानन्द नामकम। हरिद्वार गंगा किनार जहाँ कलकल गंगाजी बग्नु भएको छ त्यही गंगा किनारमा भागवतको आयोजना गर्नुहोस्। सार्वजनिक स्थानमा हैन, यस्तै सार्वजनिक स्थानहरूमा भागवतको आयोजना गर्यो भने त्यसले अझै धेरैले लाभ लिन पाउनुहुन्छ अरे क्या। टपक्क गेट बन्द भएको घरभित्र यदि पुराण लगायो भने ठिक्क आफ्ना पाहुनाभन्दा अरूलाई जान पनि डर लाग्छ, निमन्त्रणा आएको छैन के जाने खै, बडा राम्रो कथा त चल्दै रहेछ, सङ्कोचै सङ्कोच हुन्छ र अलि धेरै। तर यस्तै सार्वजनिक ठाउँमा आएर पुराण गरिदियो भने ए मन्दिरमा रहेछ के भयो त, जाउँ न एकैछिन सुनेर आउँ भनेर अरू पनि धेरै भक्तहरूले यसको लाभ लिन पाउनुहुन्छ अरे, लाभ लिन पाउनुहुन्छ अरे। त्यही भएर त्यस्तै स्थान गङ्गाद्वार किनारमा बताइदिनु भयो यहाँ श्री नारदजी महाराजलाई सनकादि कुमारहरूले। अर्को के पनि हो भने जस्तै यो भागवत रूपी दीप जलाउनु छ हैन, जहिले पनि सकेसम्म दुईतर्फी फाइदा होस् भन्ने सोच्नुपर्छ अरे व्यक्तिले। यो ढोकाको बीचमा के बीच द्वारमा लाइट जलाइदियो भने त्यसले भित्रलाई पनि उज्यालो दिन्छ, बाहिरलाई पनि उज्यालो दिन्छ। तर यहाँ भित्र जलाएकाले भित्रलाई मात्रै हुन्छ, बाहिर जलाएकोले बाहिरलाई मात्रै हुन्छ। बिचमा बत्ती बालिदियो भने के हुन्छ, भित्र बाहिर दुवैतिर उज्यालो हुन्छ। यानि यस्तो ठाउँमा आयोजना गर्नु जहाँ आयोजना गर्दाखेरि संसारीहरूले पनि गृहस्थीहरूले पनि यसको आनन्द लिन सकुन्, घर छोडेर बसेका वैरागी सन्त महात्मा अमलात्मा निर्मलात्माहरूले पनि यसको आनन्द लिन सकुन्। त्यस्तो सेन्टर ठाउँ हेरेर आयोजना गर्नु, सबैले यसको लाभ लिन सकियोस् भन्ने भाव प्रकट गर्न खोज्नु भएको हो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। जसै गङ्गा किनारमा श्री नारदजी स्वयं कर्ता बनेर भागवतको आयोजना गर्नुभयो, अनेकौं ऋषिमुनिहरू त्यहाँ उपस्थित हुनुभएको छ। भृगुर वशिष्ठ च्यवनः शरद्वाह, भृगुर वशिष्ठ च्यवनस्य गौतमो मेधातिथिर्देवलदेवरातो रामस्तथा गाधिसुतस्य साकलो मृकण्डपुत्र द्विज पिप्पलादः। अनेकौं प्रकारका ऋषिहरू भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि आदि आदि गरेका, गौतम आदि गरेका सब ऋषिहरू, पाराशर आदि गरेका ऋषिहरू त्यहाँ होमिएर कथा श्रवणको लागि दौडिनु भएको छ अरे। वेदान्त अनि वेद वेदान्तहरू, अनेकौं प्रकारका पुराण, दश सप्त पुराण अनि अन्य सबै 17वटा पुराणहरू, उपपुराणहरू, औपपुराणहरू सबै सबै त्यहाँ उपस्थित भएका छन् मूर्त रूप धारण गरेर। गङ्गा आदि तीर्थहरू सब त्यहाँ भागवतको सेवाका लागि, भागवत कथा श्रवण गर्नको लागि त्यहाँ उपस्थित भएका छन्। एक भागमा ऋषिगणहरू बसेका, अर्को भागमा ब्रह्मचारीहरू बसेका छन्, अर्को भागमा गृहस्थीहरू बसेका छन्, अर्को भागमा वेद वेदान्तहरू बसेका छन्। सबैले बेला बेलामा भागवत भगवानको भनेर जय जयकार गरिरहेका छन् अरे। बीच बीचमा बडा सुन्दर त्यो अलौकिक माहौल त्यहाँ बनिरहेको छ गङ्गा किनारमा। भागवतको महिमा र महत्त्वलाई बताउँदै यहाँ श्री सनकादि कुमारहरूले भन्नुहुन्छ, सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। कहिले सुन्ने यो भागवत? सुन्ने मुहूर्त कहिले हो? कस्तो समयमा सुन्दा राम्रो हुन्छ त भन्दा भागवत सुन्ने विधि दुई प्रकारको हुन्छ अरे। कुनै सांसारिक कामना जोडिएको छ, मैले भागवत लगाउँछु, यसको पुण्य प्रतापले केही सांसारिक हुन्छ नि त कामहरू, छोराले राम्रो जागिर पाओस्, घरमा नाति होस् अथवा घरमा सन्तान होस् अथवा केही सांसारिक कामना जोडिएको छ भने त्यहाँ दैवज्ञलाई, ज्योतिषलाई सल्लाह लिएर राम्रो तिथि, लग्न, मुहूर्त सबै कुरा हेराउन जुराउनु पर्छ अरे। यदि त्यस्तो कुनै सांसारिक कामना छैन, केवल भगवत प्राप्तिको कामना हो, हैन, केवल भगवत प्राप्ति र ज्ञान प्राप्तिको कामना हो भने त्यहाँनिर धेरै तिथिमिति जुराइरहने पनि आवश्यकता हुँदैन। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा सधैँ जहिले आफूलाई अनुकूल मिल्छ, जहिले सबैतिरबाट बन्दोबस्त सबै कुराको अनुकूलता मिल्छ, त्यो दिन नै सबैभन्दा राम्रो दिन हो अरे। यदि सांसारिक कामना छैन भने, केवल ज्ञान प्राप्ति भगवत प्राप्तिको मात्रै इच्छा हो भने। र यस्तो सुन्दर महत् महिमा छ श्रीमद्भागवतको। एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जते। यो संसारमा मुक्तिको ग्यारेन्टी दिन सक्ने ग्रन्थ शास्त्र यदि यो संसारमा कुनै छ भने त्यो हो श्रीमद्भागवत। अरू कुनै ग्रन्थले ग्यारेन्टी दिन सक्दैनन् अरे। त्यही भएर त हामी जब जब पितृ उद्धारका प्रसङ्ग आउँछन् सबैभन्दा अग्रभागमा भागवतजीकै नाम आउँछ। किनभने यो संसारमा अरू कुनै पनि ग्रन्थले ग्यारेन्टी दिन सक्दैनन् अरे, तर भागवतले गर्जना गर्न सक्छ, जो मेरो शरणमा आउँछ, जसले विधि पुर्याएर सब साप्ताहिक विधिद्वारा भागवतजीको मेरो आयोजना गर्छ, उसका समस्त पितृहरू मुक्ति हुन्छन्। जस्तो कामना राखेर उसले गरेको छ त्यो इच्छा कामना पूर्ति हुन्छ। यस्तो दिव्य श्रीमद्भागवतको पुस्तकको महिमा यहाँ बताउनुहुन्छ। अब जसको घरमा तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा भागवतस्यापि नित्यं भवति यदि गृहे। जसको घरमा यो श्रीमद्भागवतको पुस्तकलाई राखेर नित्यप्रति कालो तिल अनि तुलसी मञ्जरीले नित्यप्रति पूजा गरिन्छ र एक श्लोक भए पनि के यसो पल्टायो जहाँ पुगिन्छ, धेरै सकिएन, एक दुई श्लोक भए पनि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः, यति क्या थोरै एक आधा श्लोक भए पनि यदि जुन घरमा नित्यप्रति भागवतको त्यसरी राखेर पूजन अनि पाठ पारायण हुन्छ भने के भन्नुभयो त यहाँ भने तद्गृहम तीर्थ रूपम हे, त्यो घर भनेको साक्षात तीर्थ समान हुन्छ अरे, साक्षात तीर्थ समान हुन्छ अरे। त्यो घरमा केही दोष छ भने हैन, अर्कैले बनाएको घर हो, कस्तो थियो भित्र के थियो केही थाहा हुँदैन नि। कतिपय घर हामीले किनिन्छौँ, नयाँ बनी बनाई पनि लिएको हुनसक्छ। यसमा यदि कोही वास्तु आदि अरू कुनै त्यस्ता दोषहरू छन् भने ती दोषहरू पनि निवारण भएर जान्छन् अरे। नियमित जहाँ यसरी भागवतजीको राखेर पूजन गरिएको छ, तद्गृहम तीर्थरूपमी साक्षात तीर्थ समान हुन्छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च, ठुला ठुला अश्वमेध वाजपेय आदि यज्ञ गरे जस्तै फल प्राप्त हुन्छ रे। न गंगा न गया काशी पुष्करम न प्रयागकम, त्यो घरको महत्त्व यति धेरै हुन्छ, त्यति धेरै महत्त्व न गयाको छ, न काशीको छ, न प्रयागराजको छ, न पुष्करको छ। त्यति धेरै महिमा र महत्त्व हुन्छ अरे त्यो घरको। हजुरले राख्नुभएको छ कि छैन घरमा श्रीमद् भागवतको पुस्तक? जोसँग छैन भोलिबाटै राख्नुहोला हैन। कर्ताजीहरूले उहाँ यदि अहिलेसम्म पुगाउने मौका मिलेको छैन भने भागवतको प्रसाद स्वरूप भागवतजी नै लिएर जाने अमेरिका यसपटक हैन। भागवतजीको प्रसाद स्वरूप मैले दिन्छु हजुरहरूलाई, भागवतजीको प्रसाद स्वरूप भागवतजी नै उहाँ लिएर जाने, टपक्क घरमा राख्ने। प्रेमसँग भन्नुहोस् राधे राधे त त्यस्तो दिव्य महिमा अनि महत्त्व भागवतजीको यहाँ बताउनुहुन्छ।
राधे राधे।
त्रयी भागवतम चैव द्वादशाक्षर एव च। यहाँ भागवतजीको एउटा अति सरल र अति महत्त्वपूर्ण एउटा मन्त्र छ, जुन मन्त्र नारदजीले ध्रुवजीलाई पनि दिनुभएको थियो। कुन मन्त्र हो? ओम नमो भगवते वासुदेवाय। बस यही मन्त्र उच्चारण गरेर तिल र तुलसी अर्पण गर्नु अरे, भागवतजीको पूजन गर्नु। सम्भव भयो भने एकाध मन्त्र, त्यही मन्त्र जप पनि गर्नु भागवतजीको अगाडि, भगवानको अगाडि बसेर ठुला ठुला यज्ञ गरे जस्तै फल मिल्छ हैन। धेरै सुन्दर जन्म कोटि कृतम पापम नश्यते नात्र संशय। अहिलेको मात्र होइन, जन्म जन्ममा खोइ के के बनेर आइयो, कस्ता कस्ता पाप गरियो, ती सब पापहरू बिस्तारै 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 नाश भएर जान्छन् अरे। त्यो सुन्दर भागवतको महिमा बताउनु भयो। अझै आफ्नो घरमा साप्ताहिक विधिले यज्ञ गरेर आफ्नो परिवारमा अथवा यसै के आफ्नो जीवनकालमा साप्ताहिक विधिले भागवतको पूजन र कथा श्रवण गरेर यदि श्रीमद्भागवतको दान, त्यो पनि कसरी त भने हेम सिंहयुतम चैतत् वैष्णवाय ददाति च कृष्णेन सहसायुज्याम सपुमा लभते ध्रुवम। अब यहाँ भागवतजीको दानको महिमा बताउनुहुन्छ, पुस्तक दानको महिमा है। यदि 7 दिनसम्म कथा सुन्ने, साङ्गताको दिनमा अन्तिम दिनमा सम्भव भयो भने हेम सिंहयुतम भनेको सुनको आसन बनाउने अरे हैन। यदि त्यो सम्भव भएन भने जे जसरी सम्भव हुन्छ थोरै निग्रह गर्ने, पिताम्बरी वस्त्रमै भए पनि श्रीमद्भागवतको यदि दान गर्ने अवसर त्यसरी मिल्छ भने त हे भक्त हो, कृष्णेन सहसायुज्यम, त्यो पनि कसलाई त भन्दा वैष्णवाय ददाति च, कुनै भगवानका वैष्णव भक्तलाई त्यसरी पुस्तक दान गर्ने अवसर मिल्यो भने त कृष्णेन सहसायुज्याम न स पुमान लभते ध्रुवम। त्यो व्यक्तिले, त्यो दान गर्नेवाला व्यक्तिले, त्यो परिवारले अन्त्य समयमा शरीरबाट प्राण छुट्ने दिनमा भगवान श्रीकृष्णको त्यो लोक, त्यो धाम पाउँदिन कि भनेर सोच्नै पर्दैन अरे क्या। ध्रुव सत्य हो, उसले स्वतः रूपले भगवान श्रीकृष्णको दिव्य धामलाई प्राप्त गर्न सक्छ। हे नारदजी, त्यस्तो महिमा श्रीमद्भागवतको बताइएको छ। भक्तवत्सल भगवानको महिमा र गरिमा बताउँदै हुनुहुन्छ।
जय।
आउनुहोस् छोटो एउटा भजनसँगै फेरि अगाडि बढ्नेछौँ। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा राधा कृष्ण मनैमा है, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, हे मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
ताली बजाउँ सबैले।
वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी। वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी। हे मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
हजुरहरू ननाच्ने, खोइ त नाचेको, नाच्नु पर्यो नि त।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। अरू केही चाहिँदैन गोलोक जानलाई, अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई। राधा कृष्ण भजिराख जुनीभरिलाई, राधा कृष्ण भजिराख जुनीभरिलाई। मधुबनैमा राधा कृष्ण मनैमा है, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा। हे मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, हो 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 जान मलाई मन लाग्यो वृन्दावनैमा।
भक्तवत्सल भगवानको
जय।
आजन्म मात्रमपि न सठे न किंचित चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवदवदतेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजाः। यति धेरै भागवतको गरिमा र महिमालाई बुझ्दा बुझ्दै पनि, थाहा हुँदा हुँदै पनि जीवनमा एक पटक पनि राम्रोसँग साप्ताहिक विधिले भागवतको कथा नसुनिकन यदि कसैको जीवन जान्छ भने त्यस्ता व्यक्तिहरूलाई एवं वदन्ति दिविदेव समाज मुख्याः, देवताहरूको समूहले आकाशबाट हेर्दै भन्छन् अरे हाम्रो त भाग्यमै भएन, चाहेर पनि सुन्न पाएनौँ। तर यी पृथ्वी लोकका मनुष्यहरू चाहेर पाउँछन् सरलैसँग, तैपनि सुन्दैनन्। धिक्कार छ तिनीहरूलाई त। देवताहरूले पनि धिक्कार छन् अरे। कसरी त भन्दाखेरि मिथ्या स्वजन्म जननी जनि दुःख भाज्य, उनीहरूको जन्म नै बेकार रहेछ। के का लागि रहेछ त भन्दा एउटा त पृथ्वीलाई भार दिनको लागि रहेछ, अर्को आमालाई प्रसवको पीडा दिनको लागि रहेछ। के गरे त आखिर जीवनमा यति धेरै महिमा र गरिमा बोकेको, 18 पुराण सुनेको फल पाइने, पितृहरू 21 कुल पितृहरूले मुक्ति हुने, जसको कुलमा एक पटक पनि साप्ताहिक विधिद्वारा राम्रोसँग भागवतको आयोजना गरिन्छ भने 21 कुल भनेको को को हो थाहा छ? 7 कुल पुस्ता, 7 पुस्ता आफ्नो घरको परिवार घरको, 7 पुस्ता ससुरालीतिरको, 7 पुस्ता मावलीतिरको, 7 त्यहाँ 21। त्यसरी 21 पुस्ताले मुक्ति पाउँछन् अरे जुन घरमा भागवतको आयोजना भएको हुन्छ। हजुर, यस्तो महत्त्व हुँदाहुँदै पनि हामीले त चाहेर पनि पाएनौँ, सुखदेवजीले दिनु भएन, स्वर्गको अमृतसँग साट्न खोजेका थियौँ। तर मनुष्य पृथ्वी मण्डलका मनुष्यले पाएका छन्, तैपनि सुन्दैनन्, धिक्कार छ तिनीहरूलाई भनेर धिक्कारिरहेका हुन्छन् अरे। यो सुन्दर भागवतको महिमा, यो केवल एउटा सामान्य पुस्तक सेतो कागजमा कालो अक्षरले लेखिएको, मसीले लेखेको एउटा केही अक्षर मात्रै होइन नि त। यो के हो त भन्दाखेरि तेनेम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे तिरोधाय प्रविष्टोयम श्रीमद्भागवतार्णवम। भगवानका विभिन्न प्रकारका मूर्ति हुन्छन्। कहीँ मन्दिरमा गए पत्थरका मूर्ति भेटिन्छ, कहीँ गए अष्टधातुका मूर्ति भेटिन्छ, कहीँ गए माटोको मूर्ति देखिन्छ। त्यस्तै चाहिँ भागवत पनि एउटा मूर्ति हो। के को मूर्ति हो त भन्दा अक्षरै अक्षरले बनेको, के शब्दमय वाङ्मयी प्रतिमूर्ति हो। यो त बोल्नेवाला हो। मन्दिरका मूर्तिहरू बरु बोल्दैनन् होला, अनुभव गर्ने होला, तर भागवत रूपी मूर्ति त प्रत्यक्ष बोल्ने होला। हेर है, कलियुग आएको छ, तिमीहरूले यस्तो कर्म गर्यौ भने नरकमा जान्छौ, यस्ता कर्म गर्यौ भने स्वर्गसम्म पुग्छौ, यस्ता कर्म गर्यौ भने फेरि जन्मिनै नपर्ने धामलाई प्राप्त गर्छौ भनेर बाटो देखाउने बोल्नेवाला मूर्ति हो श्रीमद्भागवत। भगवान स्वधाम जाने बेलामा प्रभुको चरणबाट दिव्य तेज निस्केर भागवतमा आएर समाविष्ट भएको, त्यही भएर कृष्ण भगवानको स्वरूप पनि मानिन्छ, साक्षात् भगवान श्री कृष्णको। अन्यथा वैष्णवी माया देवैरपि सुदुस्त्यजाः। अरे देवताहरू पनि हारे, वैष्णवी माया सांसारिक मोहले बेला बेलामा देवताहरूलाई पनि ग्रस्त बनायो। आफ्नो पुरुषार्थले, आफ्नो शक्तिले यो मोह र मायाबाट पार हुन त्यति सहजता छैन जबसम्म यस्तै भागवतजीको शरणमा गइँदैन, सन्त भक्तको शरणमा गइँदैन भनेर भागवतको महिमा र गरिमा बताउँदा बताउँदै उहाँ वृन्दावनमा लडेका ज्ञान वैराग्य त उठ्न थालेछन्, उठ्न थालेछन्। उठ्ने मात्रै होइन, नाच्न थालेछन्, नाच्न थालेछन्। ज्ञान र वैराग्य अचेत अवस्थामा लडेका थिए, अब त आफ्नै माताको साथमा दुवैजना नाच्दै नाच्दै जहाँ भागवत भएको थियो त्यही ठाउँमा पुग्दछन्। भागवत कहाँ भएको थियो? हरिद्वार गङ्गा किनारमा। ज्ञान वैराग्य कहाँ लडेका थिए? वृन्दावनमा। ल हेर्नुहोस् कस्तो शक्ति। के भन्दै उहाँ पुगे त भन्दा, भक्ति सुतौ तौ तरुणौ गृहे त्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति हे नाथ नारायण वासुदेव। मस्त सुन्दर भगवानको नाम संकीर्तन गुनगुनाउँदै गुनगुनाउँदै सोही स्थानमा पुगिन्। भक्ति सुतौ तौ, भक्तिदेवी एक्लै गएनन्, ती दुवै लडेका बेहोस भएका छोराहरूलाई पनि सँगै, नाच्दै गरेका छोराहरूलाई सँगै लिएर गइन् अरे। त्यो भागवतको शक्तिले जगाइदियो, उठाइदियो। गएर भन्न थालेछन्, प्रभु हजुरले त सबलाई बस्ने व्यवस्था मिलाउनु भएको रहेछ, एकातिर ब्रह्मचारीहरू, अर्कोतिर गृहस्थीहरू, अर्कोतिर सन्यासीहरू, साधु महात्माहरू, खोइ त मेरो लागि बस्ने ठाउँ, म कहाँ बसौँ? छोराहरूको साथमा आएँ म पनि। यहाँ सनकादि कुमारले भन्नुहुन्छ, अरे भक्तिदेवी तिम्रो लागि सबैभन्दा महत्त्वपूर्ण स्थान राखेको छ। कहाँ? जति पनि यी हजारौं भक्तहरू यहाँ आएर बसेका छन् उनीहरूको हृदयमा गएर तिमीले बस्नु, सबैको हृदयमा गएर बस्नु। अब यहाँनिर थोरै यो महात्म्यको निचोड म 2 मिनट हजुरहरूलाई बताउँछु, ध्यान दिएर सुन्नुहोला है। ज्ञान र वैराग्य लडेका थिए कहाँ? वृन्दावनमा, हैन? नारदजीले स्वतः प्रयास पनि गर्नुभएको थियो, गीता पढेर जगाउने प्रयास गर्नुभयो, वेद पढेर उठाउने प्रयास गर्नुभयो, 2-4 अध्याय पढ्दाखेरि यसो शिर उठाए जस्तो पनि गरे, फेरि वाचन गर्न छोडेपछि फेरि लडे, हैन? त्यो भएको थियो नि, जस्तीको कथामा सुन्नुभयो यहाँहरूले। बस यो ज्ञान वैराग्य केवल त्यो वृन्दावनमा लडेका ज्ञान वैराग्यको कुरा भएको छैन। यहाँ कहाँका ज्ञान वैराग्य लडेका हुन् बेहोस भएर थाहा छ हजुर? हाम्रो मनभित्रको यो मनरूपी मथुरा वृन्दावनमा ज्ञान पनि छ, वैराग्य पनि हो, भक्ति पनि छन् त, तर बुढो भएर लडेका छन् अहिले कलियुगमा। किन? वास्तविक ज्ञान प्राप्तिको लागि विद्या अध्ययन हुन छोड्यो, साधना अनुष्ठान तपस्या कम हुँदै गए, केवल दुई पैसा कसरी कमाउने भनेर त्यही पछि लाग्दा लाग्दै समय नै मिलेन ध्यान साधना गर्ने। हजुर हाम्रो मनभित्रको ज्ञान र वैराग्य बुढो भयो के मर्यो, अचेत भएको छ। अब कहिले अलिअलि उठे जस्तो कहिले हुन्छ त भन्दा बेला बेलामा भयो नि, उहाँ पनि गीता पढ्दै गर्दा हैन, वेदको पाठ सुनाउँदै गर्दा यसो उठे जस्तो भयो अरे। हो, हजुरको र हाम्रो मनको पनि जब जब यसो कथा सत्सङ्गमा जान्छौँ, ए हो त नि है, यसो उठे जस्तो हुन्छ क्या एकछिन त, एकैछिन उठे जस्तो हुन्छ। त्यही त यो संसार के छ र बरै, भगवानको सेवा ध्यान मनन चिन्तन नगरिकन त केही छैन कि यो संसार के छ र हो भन्ने हुन्छ कि एकैछिन यसो शिर उठाउँछ त्यो यहाँभित्रको ज्ञानले, वैराग्यले। फेरि सत्सङ्गबाट बाहिर गएपछि घर परिवार व्यवहारमा गएपछि जस्ताको तस्तै फेरि लड्यो। त्यही हो फेरि लड्यो भन्नुको मतलब हैन, फेरि लड्यो।
फेरि अर्को ठाउँमा जाँदाखेरि कहिले कहिले मनले सोचे जस्तै हैन, गुरु मन परेको गुरुको कथा आयो, अथवा घरै बसी बसी युट्युबमै हेर्दा पनि हैन आफूले मनले रोजेको गुरुको कथा आयो भने आहा हो त नि है भन्यो, आनन्द हुन्छ, ट्याक्कै वैराग्य पनि हुन्छ अलिअलि मनमा। फेरि 2-3 दिनपछि जस्ताको तस्तै फेरि त्यही परिवार, छोराछोरी, नाति नातिना, यताउता त्यो झन्झट हैन, फेरि त्यही वैराग्य, त्यसैमा मोहमा फेरि फसिन्छ क्या। त्यो यस्तो प्रकारले हजुर हाम्रो मनको ज्ञान र वैराग्य बेला बेलामा उठ्ने सुत्ने त्यो भइरहेको हुन्छ। तर यदि श्रीमद् भागवतलाई साँच्चै राम्रोसँग 7 दिन बुझेर श्रवण गर्यो भने त्यो उठ्ने र सुत्नेवाला वैराग्य हुँदैन, सधैँभरिको लागि टिक्छ अरे कि बिस्तारै थोरै भए पनि, थोरै भए पनि त्यो ज्ञान, सत असत विवेक जो हो त्यो ज्ञान, त्यो कता कता भक्ति, भगवानको चरणको भक्ति, आखिरी भौतिकताको मात्रै पछि लागेर त केही नमिल्ने रहेछ हो। कमसेकम बिहान उठेर भोलिदेखि भगवानको लागि दीपक त जलाइदिन्छु के, अरू केही नभए पनि, सबैले देख्ने गरी नभए पनि, सानो भए पनि टिका यसो लगाएर त हिँड्छु के भोलिदेखि त। जातिविधि नास्तिक भएर केही रहेनछ, हाम्रो संस्कार त यही त हो नि हैन। भन्न जब मन लाग्छ अरे के आज कथा सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, ओहो छोराछोरीलाई धेरै ए फर एप्पल मात्रै सिकाएर केही रहेनछ, केही रहेनछ। होइन, हामीले नै हो संस्कार दिने त। कमसेकम बाबु हनुमान चालिसा यसो पढ है, आउन सँगै बसेर पढौँ भन्न मन लाग्छ अरे के कथा सुन्न थालेपछि बल्ल बिस्तारै बिस्तारै त्यो संस्कार, त्यो भक्ति, त्यो ज्ञान अलिअलि भित्रिन्छ अरे। भागवत सुन्दै गरेपछि सुन्दै गरेपछि बस त्यही हो उठेको ज्ञान र वैराग्य, त्यही हो नाचेको ज्ञान र वैराग्य। बिस्तारै त्यो बढ्दै गयो भने अनि अझै धेरै त्यो भरिँदै जान्छ, अझै धेरै त्यो भरिँदै जान्छ। पुरै घर गृहस्थीमा बस्दाखेरि पनि साधु सन्तको जस्तो जीवन व्यवहार बिस्तारै बिस्तारै हुन थाल्दछ। यही भावलाई यहाँ प्रष्ट गर्न खोज्नु भएको हो भक्तवत्सल भगवानको। अन्तिम श्लोकमा बताउनुहुन्छ, सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसत हृदय एषां श्रीहरिर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदय तेषां भक्ति सूत्रोपनद्धः। यो संसारमा धनहीन भएर पनि के प्रभु, धन नभएर, धनहीन भएर पनि सबैभन्दा वास्तविक ठुलो धनी त्यही हो अरे। को? जसको नाम मनमा भक्ति र प्रेम रूपी धन छ। किन भन्नुहोला? त्यो भौतिकताले, त्यो सांसारिक धनले, नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गरेको त्यो धनले, यो काठमाडौँको 2, 4, 10 ठाउँमा भएका रोपनी रोपनी जग्गावाला धनले, त्यसले आन्तरिक शान्ति दिन सक्दैन र अन्तिम समयमा त्यो सँगै जानेवाला पनि होइन। तर प्रेम रूपी धन, भक्ति रूपी धनले हो धेरै सुविधा नहोला तर शान्ति दिन्छ अरे हजुर, मिठो निद्रा दिन्छ अरे, मिठो भोग दिन्छ अरे, भित्री अन्तर हृदय शान्ति दिन्छ अरे। करोडौँको सम्पत्ति त छ तर न निद्रा लाग्छ, न भोक लाग्छ, न दिन समय चैनले बित्छ। अनि के मतलब भयो त त्यो धनको? जे खायो त्यो सहजसँग शरीरले पचाएको छ, जहाँ पल्टो त्यहीँ आनन्दले निद्रा लागेको छ। त्यही होइन सबैभन्दा ठुलो सुख भनेको हो, त्यो सुख दिन्छ अरे प्रेम रूपी धनले, भक्ति रूपी धनले। र अर्को कुरा, सांसारिक धन जबसम्म यो शरीरमा प्राण छ, यो संसारमा घुमेका छौँ तबसम्मको लागि हो। तर यो भक्ति र प्रेम रूपी धन यस अहिलेको सम्मको लागि होइन कि पछिसम्म पनि सँगै जाने बाटे खर्च पनि हो अरे क्या, यो सँगै जाने पछिसम्मको लागि पनि साथ दिने, काम दिने। यहाँबाट यसो पोखरा घुम्न जाउँ भन्यो भने खल्ती रित्तै छ भने चिन्ता लाग्दैन, ला पैसा छैन, कहाँ बस्ने, के गर्ने, के खाने, गेस्ट हाउस होटेलमा गएर बस्यो भने पैसा माग्छन्, केही छैन, खल्ती त रित्तै छ त, ला केही छैन, लौ बर्बाद भयो भन्ने हुन्छ। तर टन्न भरी छ भने जहाँ पनि बस्छु, ट्याक्सीमा चढेर गइहाल्छु नयाँ ठाउँमा, पुर्याइदिए 500 धेरै लिएला, 2000 बढी खर्च हुन्छ होला, ढोक्क हुन्छ हजुर। हो त्यस्तै अन्त्य समयमा पुण्य र प्रेम भक्तिरूपी धन थोरै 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 आर्जन गरेर राखेका छौँ भने अन्तिम समयको जुन यात्रा हो नि, अरे पोखरा घुम्न जान पर्यो भने 10-20 हजार पचासौँ हजार बाटे खर्च लिएर जान्छौँ। 2-4 दिनको यात्रामा जाँदा एक दिन त्यो यात्रामा जानु छ जुन यात्रामा गएपछि फेरि कहिल्यै चाहेर पनि फर्केर आउन पाइँदैन।
त्यो लामो यात्राको लागि बाटे खर्च तयारी गर्ने कि नगर्ने? त्यति बेलाको बाटे खर्च के हो भन्दा यही प्रेम रूपी धन हो, यही भक्ति रूपी धन हो। त्यति बेला काम लाग्ने बाटे खर्च हजुर। यो छ जम्मा गरेका छौँ, थोरै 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 सङ्कलन गरेर राखेका छौँ भने अन्तिम समयमा छटपटी हुँदैन अरे प्राण जाने बेलामा पनि। किन? छ खर्च ढुक्क भएर मुस्कुराएर जान सकिन्छ अरे। होइन, केही पनि छैन, जीवनै तेरो र मेरो गर्दा गर्दै बित्यो, केही गर्न पाइएन सत्कर्म। त्यो प्रेम र भक्ति रूपी पुण्य रूपी धन राख्ने थैली रित्तै छ, केही पनि छैन। अनि चिन्ता हुन्छ, लौ न अब यो संसार छोडियो, अर्को संसारमा जाने बेलामा यहाँको यो चेक चल्दैन हैन। अमेरिका जाँदा त साटेर डलर बनाएर जानुपर्छ हजुर, हो कि होइन? अर्कै लोकमा जानु छ नि त, चल्दैन नि त। अब के खाने भन्ने अनि चिन्ता बढ्छ। त्यही भएर अहिलेदेखि सङ्कलन गरौँ, त्यो धन नै सबैभन्दा ठुलो धन हो, प्रेम र भक्ति रूपी धन भनेर भागवत र ज्ञान वैराग्य भक्तिको महिमा र गरिमालाई बताउँदै बताउँदै आजको अध्याय यहाँ विश्राम हुन्छ। अब भोलिबाट अब दुई अध्याय केवल बाँकी रह्यो, भागवत पुराण सकिसक्यो हजुर। अब त जन्म उत्सव भएपछि भागवतजी ओह्राली लाग्नुभयो, अब समापन भयो भन्दा पनि हुन्छ। लौ न, कसरी भागवत सम्पन्न गर्ने होला, कसरी जाने, नेपाल कसरी पुग्ने, के गर्ने भन्ने थियो हिजोसम्म। अब भागवत सकिसक्यो, अब केवल दुईवटा अध्याय छ, भोलि र पर्सि दुई दिन एक एक अध्याय ज्ञान धुन्धुकारी आत्मदेव गोकर्ण सम्बन्धीका चर्चाहरू छन्। सातौं दिनको दिनमा त रातिको महात्म्य हुँदैन, त्यो दिनमा त दिउँसोमै कार्यक्रम सम्पन्न हुन्छ। त्यही भएर अब दुईवटा महात्म्यको अध्याय मैले भोलि र पर्सि श्रवण गराउँछु। एकपटक के भएछ भने नि, यो भागवतजीले दोस्रो दिनको कथामा मैले भनेको थिएँ, दाम्पत्यार्थम उमा सतीम, कसैले आफ्नो दाम्पत्य जीवन सुखमय होस्, घरमा श्रीमान श्रीमतीको बीचमा झगडा नहोस्, भनाभन नहोस्, वैमनस्यता नआओस् भन्ने हो भने उमा सती यानि सती देवी सहित माता पार्वती सहित भोले बाबाको उपासना गर्नुपर्छ भन्ने खालका भावहरू हामीले सुनेका थियौँ होइन। हुन पनि हो, विवाह त गरियो, तर त्यो गृहस्थ जीवनमा अलि मेल खाएन भने, एक आपसमा भाव र अभावलाई बुझ्न सकेन भने, केवल शङ्का मात्रै भयो भने, केवल हैन अनेकौं प्रकारका त्यस्ता, त्यो न उसले बुझ्छ न उसले बुझ्छ के, ऊभन्दा को कम, ऊभन्दा को कम, मभन्दा को ठुलो, ऊभन्दा को ठुलो, हैन मै ठुलो भन्ने खालको मात्रै भाव भयो भने, भाव र अभावलाई एक आपसमा बुझिएन भने, केवल शङ्कै मात्रै भयो भने हैन बडा कष्टकर हुन्छ अरे त्यो गृहस्थ जीवन। एकपटक त्यस्तै भएछ एक ठाउँमा हैन, बडा शङ्कालु जोडी रहेछ क्या हजुर, बडा शङ्कालु के, अरू त अरू एक्लै सब्जी लिन जान पनि नहुने क्या, ये भगवान कहाँ बोल्ने, को कोसँग बोलिसके, अब कहाँ कहाँ को कोसँग हिँडिसके जस्तो मान्ने, त्यस्तो शङ्कालु जोडी। हे भगवान, यसो मोबाइल खोलेर हे बस्यो भने पनि ल कहाँ कहाँ कुरा गर्दैछ होला, के गर्दैछ होला भन्ने त्यो अति शङ्कालु त्यस्तो जोडी रहेछ एउटा। श्रीमतीजीले त झन् एक मिनट पछि एक्लै छोड्दै नछोड्ने क्या, एक मिनट डेरीमा दुध लिन जानु पर्यो भने पनि सँगै, सब्जी मन्डी सब्जी लिन जानु पर्यो भने सँगै, कहीँ जानु पर्यो सँगै, छोड्दै नछोड्ने साथ। फेरि एकतिर लाग्यो भने बर्बाद हुन्छ। फेरि एक दिन अब के गर्नु, सधैँभरि सँगै जान्छु भनेर साथ मिल्दो रहेनछ, तीज आएछ के, तीज आएछ। अब आफू जानु पर्यो माइत, बुढोलाई पनि सँगै लाने कुरा त भएन, सँगै लाने कुरा भएन। अब भयो चिन्ता, के गर्ने होला। हेर बुढो, 5 दिनलाई पुग्ने गरी सब सामग्री तयारी गरिदिएको छु, दुध फ्रिजमा छ, सब्जी पनि ल्याएको छ, फलफुल पनि ल्याएको छ, सब तयारी छ, काम गर्ने बाबु छँदैछ, हजुरलाई भोजन बनाएर खुवाइहाल्छ, चिन्ता नगर्नु, कहीँ जाने होइन नि, म जबसम्म आउँदिनँ यताउता नजर लगाउने होइन, थपक्क घर बस्नु, कहीँ जानु छ भने म आउँछु पञ्चमीकै भोलिपल्ट सँगै जाउँला घुम्न। हस् हस् भन्यो, बस्यो बिचरो। अब उसको पनि त्यस्तै आदत त्यस्तै बनी, त्यसै शङ्का गरे पनि होइन क्या, फेरि उसको आदत पनि त्यस्तै रहेछ। श्रीमतीजी गइन्, खुब 2 घन्टा लाएर सम्झाएर कहीँ नजानु, घुम्न जानु परे सँगै जाउँला, सब तयारी छ, सब्जी फलफुल दुधहरू सब ल्याएर राखेकै छ, चाहिने कुराहरू सब बन्दोबस्त गरेकै छ, सानातिना कुरा चाहियो भने बाबुलाई पठाउनु, काम गर्नेवाला छँदैछ। खुब 2 घन्टा लागेर सम्झाएर गइन्। अब शङ्का त छ नि, अलि पर कलङ्कीतिर पुगेर फोन गरेछन्, कहीँ निस्किसक्नु त भएको छैन नि? छैन देवी छैन, चिन्ता नगर न, म घरमै छु। हौ साँझ माइती पुगेछन्, घरमै त हुनुहुन्छ, कहीँ त जानु भएको छैन नि? गएको छैन, केही गएको छैन, घरमै छु त। कता कता आवाज आए जस्तो लागेछ कि बाहिरतिर। ल ल उसो भए किचनमा जानुस् त। किचनमा? पख है 2 मिनटमा जान्छु। 2 मिनटमा गयो। उसो भए त्यो सब्जी अचार बनाउनेवाला मिक्सर छ नि, त्यसलाई खोलेर बिजुलीमा जोडेर एकपटक चलाउनुहोस् त। साँच्चीकै हो कि होइन, झुट बोलेको कि थाहा हुन्छ नि त। घर मिक्सर चल्यो भने त पक्कै किचनमै रहेछन् भन्ने थाहा हुने भयो। चलाउनुहोस् त। एकैछिनमा उसले जोड्यो, घरमै थियो त्यति बेला, मिक्सर जोड्यो, चढाइदियो, घर मिक्सर चल्यो, ढुक्क भयो, कहीँ गएका रहेनछन्, घरमै रहेछन्। फेरि 2 घन्टापछि अब सुत्ने बेला हुन थाल्यो। 3 घन्टापछि फेरि फोन गरेछन्, घरमै त हुनुहुन्छ नि, कहीँ जानु त भएको छैन, कतै निस्किनु भएको छैन नि? छैन देवी छैन। पक्का? पक्का। किचनमा जानुहोस् त। ए ल ल ल म गइहाल्छु, पक्का 2 मिनट है, 2 मिनट, अलिक बाहिर छु क्या, थोरै अर्को कोठामा छु, 2 मिनटमा पुगिहाल्छु। ल एकैछिनपछि भन्यो, ल पुगेँ, किचनमा पुगेँ, अब भन के गरौँ? मिक्सर चलाउनुहोस्। फेरि घर चलाइदियो। फेरि भोलिपल्ट बिहान त्यस्तै, दिउँसो त्यस्तै, साँझ त्यस्तै, दिनको 5 पटक मिक्सर चलाउन भन्छन्। तर 5 दिनको लागि गएकी पत्नी पञ्चमीको भोलिपल्ट आउँछु भनेर गएकी अलि छिटै आउनुपर्ने भएछ घर, अलि छिटै, अघिल्लो 2 दिन अगाडि नै आउनुपर्ने भएछ। घर आएर हेर्दा त छैनन् पति त घरमा। बाबु खोइ त, खोइ त, खोइ त बाबु कहाँ जानुभयो दाइ, अङ्कल खोइ? खोइ आन्टी, हजुर गएकै साँझ झोलामा मिक्सर बोकेर जानुभएको। हजुर गएकै साँझ झोलामा मिक्सर बोकेर जानुभएको, आउनु भएकै छैन अहिलेसम्म भनेछ। भक्तवत्सल भगवानको ऊ पनि बाटो भएछ कि अब यसरी काम निकाल्ने रहेछ, मैले पनि जानेको छु भनेर मिक्सर बोकेर गएछ बिचरो। ल मिक्सर चलाउनुहोस् भन्यो भने झोलाबाट निकालेर टाकटुक जोडे खोलिदिँदो रहेछ त्यही। जे होस्, भन्नुको मतलब मैले भन्न खोजेको के थियो भने, गृहस्थमा बाँधिसकेपछि एक आपसमा विश्वास भएन भने, एक आपसमा शङ्का मात्रै भयो भने, एक आपसमा भाव र अभावलाई के, एक आपसको भाव र अभावलाई बुझ्न सकिएन भने त्यो गृहस्थ जीवन नरक तुल्य हुन्छ अरे। घर गृहस्थमा बाँधिसकेपछि कमसेकम घरले, घर परिवारले के चाहँदैछन्, मैले के गर्दा राम्रो हुने हो, 2 मिनट छिटो जाँदा, अरे धनको थुप्रो ल्याएर राखिदिनु मात्रै खुसी होइन के, दुई वचन मिठो बोल्नु पनि खुसी हो। 50,000को साडीले मात्रै खुसी दिँदैन, दुई मिठो दुई वचनले पनि खुसी दिन सक्छ। त्यही भएर कतै सामान्य कुराहरू मैले परिपूर्ति गर्दा अझै मेरो गृहस्थ जीवन राम्रो त हुँदैन। गृहस्थमा आइसकेपछि सम्झिनुपर्छ अरे क्या, हामीहरूले पनि यसो विचार गर्नुपर्छ अरे। भक्तवत्सल भगवानको ल सुरज बाबुले अब मिठा मिठा एक दुईवटा भजन गाउनुहुन्छ, हजुरहरू सबैजना उठेर नृत्य गर्ने अनि आजको कार्यक्रमलाई विश्राम गर्ने। जय होस्।
ल नाचौँ, जय हो। रे यमुनाको त्यो नीलो जल, त्यो नीलो जल, जल बोकी यमुना सलल, यमुना सलल। सिरैमा मुकुट तिम्रो, हातैमा बन्सी, सम्झन्छु झलल। त्यो नीलो जल, त्यो नीलो जल, जल बोकी यमुना सलल, यमुना सलल। सिरैमा मुकुट तिम्रो, हातैमा बन्सी, सम्झन्छु झलल। ओ सिरैमा मुकुट तिम्रो, हातैमा बन्सी, सम्झन्छु झलल।
तिमी दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने किन लाने यमुना सलल। सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने किन लाने यमुना सलल। सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। ओ सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। हरे बक्सी नदी यमुना सलल, यमुना सलल, बत्ती बल्यो वृन्दावन झलल यमुना सलल। सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। ओ यमुना सलल, यमुना सलल, बत्ती बल्यो वृन्दावन झलल यमुना सलल। सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। ओ सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। हरे कमलैको फुलैमा भमरा, फुलैमा भमरा, आउन कृष्ण देऊ हामीलाई सहारा यमुना सलल। सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। ओ फुलैमा भमरा, फुलैमा भमरा, आउन कृष्ण देऊ हामीलाई सहारा यमुना सलल। सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। ओ सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। ओ सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। ओ सिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल। हरे हरे कृष्ण तिमी दयाको खानी, हामीलाई गोकुल लाने किन लाने सुनको जन्तर। कृष्णको बन्सीमा हो जादु मन्तर, ओ कृष्णको बन्सीमा हो जादु मन्तर। ए दयाको खानी हामीलाई गोकुल लाने किन लाने सुनको जन्तर। कृष्णको बन्सीमा हो जादु मन्तर, ओ कृष्णको बन्सीमा हो जादु मन्तर।
तिम्रो नाम लिन्छु म मनैमा सुनको जन्तर, कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर। ए फुल फुल्यो बनैमा तिम्रो नाम लिन्छु म मनैमा सुनको जन्तर, कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर। रे कालो कालो छहिसी परेको कृष्ण बाला, कृष्ण बाला गोकुलमा झरेको सुनको जन्तर, कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर। यहीसी परेको कृष्ण बाला, कृष्ण बाला गोकुलमा झरेको सुनको जन्तर, कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर। रे सुन्न पाए मुरली रनको पीर बेथा, पीर बेथा हराउँथ्यो यो मनको सुनको जन्तर, कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर। ए मुरली रनको पीर बेथा, पीर बेथा हराउँथ्यो यो मनको सुनको जन्तर, कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर। अरे कृष्ण तिमलाई चिनेको छैन र तिम्रो घर तै गोकुल होइन र सुनको जन्तर, कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर। ए चिनेको छैन र तिम्रो घर तै गोकुल होइन र सुनको जन्तर, कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो जादु मन्तर, हो कृष्णको बन्सीमा हो